स्वागतम, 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 स्वागतम। हजुरहरू पाल्नुभयो आज हामी माझ।
रमाइलो पल हो यो, राखौँ सम्हालेर।
अभिभावकज्यूहरू, आज हाम्रो चाहिँ यो मिकलम यो कम्युनिटीमा चाहिँ एकजना नयाँ सदस्य थपिनु भएको छ। हामीले उहाँलाई आजको यो बसाइमा स्वागत गर्न चाहन्छौँ र गौतम सर मार्फत हाम्रो यो कम्युनिटीमा चाहिँ सम्पर्क गराइदिनु भएकोमा गौतम सरलाई पनि विशेष धन्यवाद छ। धेरै चाहिँ मेम्बरहरू गौतम सरले यहाँ हामीलाई चाहिँ चिनापरिचय गराइदिनु भएको छ। संक्षिप्तमा आफ्नो परिचय दिएर हामीले पनि आफ्नो परिचय दिन्छौँ।
नमस्कार यहाँहरूलाई, म एकदम आभार छु गौतमजीको मार्फतमा यसरी मैले सबै साथीहरूले भेट्न पाएँ। मेरो नाम चेतनाथ लम्साल, घर चाहिँ मेरो काभ्रे पलाञ्चोक जिल्ला मननदेवपुर नगरपालिका 7 हो। म अहिले चाहिँ मेरो ज्वाइँ छोरी यहीँ छन्, नजिकै नजिकै बहिनी पनि यहीँ छन्। म पहिलोपटक अस्ट्रेलियामा चाहिँ पहिलोपटक हो म यहाँ आएको। अनि हिँड्दै गर्दाखेरि चाहिँ गौतमजी त्यहाँ मलाई ज्वाइँ साहबले भन्नुभएको थियो, गौतमजीलाई भेट्यो भने चाहिँ धेरै साथीहरू भेट हुन्छ भनेर भन्नुभएको थियो होइन। अनि हिजो चिया खाने क्रममा उहाँहरू चाहिँ कमिटीमा हुनुहुन्थ्यो। अनि म कमिटी छिर्नु पर्यो भनेर गएको हो, ठ्याक्क उहाँ हुनुहुँदो रहेछ कि हाम्रो चारजना साथीहरू हुनुहुन्छ, ठ्याक्कै भेटघाट भएर ल बिहानदेखि हिँडौँ भनेर। अनि त्यसरी चाहिँ उहाँको कहाँ बस्नुहुन्छ भने ठ्याक्कै थाहा भयो। उहाँको मेरो नजिक नजिकै घर हो। त्यो हिसाबले अनि नजिकै के भने हाम्रो शान्ति बहिनी भने मैले अब है शान्ति बहिनी।
हजुर बहिनी नै हो, हजुर बहिनी नै हो।
अनि त्यसपछि हाम्रो समूह सर चाहिँ मेरो ठुलोबा सँगसँगै घर हो बानेश्वरमा, नजिकै सँगसँगै छिमेकी होइन। उहाँसँग हिजो अनि त्यसरी कुरा भएर एउटा सम्बन्ध त्यसरी पनि जोडियो होइन। अनि उहाँ चाहिँ एउटा डोटगाउँ, उहाँको फुपू डोटगाउँमा हुनुहुन्छ, मेरो माली हो क्या त्यहाँ चाहिँ। त्यो यसरी सम्बन्ध जोडिँदै जोडिँदै जान्छ क्या हाम्रो भन्ने कुरा मलाई लाग्यो। उहाँले भन्नु, उहाँले मैले उहाँको अनुहार मलाई याद आयो, मेरो अनुहार उहाँलाई याद आयो। किन म प्रोजेक्टमा काम गर्छु कि, प्रोजेक्टमा काम गर्ने क्रममा उहाँको प्रोजेक्टको क्रममा मैले त्यो उहाँ काम गर्दाखेरि चाहिँ त्यसरी भेटघाट भएको, उहाँ त्यसरी अनुभव भयो कि। भनेपछि यसरी यसरी चाहिँ सेयर हुने कुरा चाहिँ हुँदो रहेछ कि यहाँ आएपछि होइन। हामीलाई रमाइलो लाग्छ नि त यहाँ आइसकेपछि होइन। मलाई पनि म भर्खर आएको, पहिलोचोटि आएको होइन। एक हप्तामा चाहिँ एक हप्ताभित्रमा होइन धेरै आफन्तहरू भेट्न पाएँ, एकदम खुसी लाग्यो। हस्,
अनि कति बसाइ छ यहाँ?
मेरो बसाइ मङ्सिर 29 गतेसम्म बस्छु म, 4 महिना बस्छु। मेरो बसाइ चाहिँ 4 महिना।
दसैँ तिहार यहीँ नै हो।
दसैँ तिहार पनि आउने प्लान यहीँ छ, घर आएको।
अब एकदम खुसी लाग्यो, यहाँलाई पनि एकदम सक्रिय जस्तो लाग्छ युवा प्रोजेक्टमा काम गर्नुभएको। अब हाम्रो अपेक्षा के हो भने हामीले चाहिँ हाम्रो चाहिँ सबै साथीहरू यहाँ करिब करिब हामी 70जना जति अभिभावकहरू, श्रीमान श्रीमती जोडी गरेर 70-80जना चाहिँ अभिभावकहरू चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ अहिले समावेश छौँ।
ए जोडी गरेर
अब यसरी चाहिँ भेटघाट हुने क्रममा चाहिँ त हामी 30-35जना आज मौसमको कारणले गर्दाखेरि पनि अनि अब पितृ औँसीको कारणले गर्दाखेरि पनि अनि तर 30-35जना हामी नियमित रूपमा चाहिँ भेटघाट यही पार्कमा करिब करिब अभिभावकको चाहिँ पार्क छ, त्यो पार्कमा चाहिँ भेटघाट हुने गर्छ।
अझ औँसी पनि पर्यो।
अब यहाँको चाहिँ पनि व्यस्तता त घरमा पक्कै पनि होला, तैपनि यो 9:30देखि 9, 9:30देखि चाहिँ 10:30सम्मको चाहिँ हाम्रो नियमित चाहिँ भेटघाटमा सधैँ यहाँलाई चाहिँ भेट्न पाऊँ भन्ने चाहिँ अपेक्षा गर्दछु। र यो समूहमा पनि र चाहिँ सक्रिय चाहिँ सदस्यको रूपमा हामीले योजना गरेका, आयोजना गरेका कार्यक्रमहरूमा हामीले मास प्रोग्रामहरू चाहिँ धेरै मास प्रोग्रामहरू चाहिँ प्रत्येक महिनाको न्यूनतम पनि एउटा चाहिँ मास प्रोग्रामहरू चाहिँ गर्ने गर्छौँ। कहिले चाहिँ पिकनिकको कार्यक्रम, कहिले चाहिँ विभिन्न कार्यक्रमहरू गर्छौँ। ती कार्यक्रमहरूमा पनि यहाँको सहभागिता र सुझाव चाहिँ हामीले नियमित रूपमा चाहिँ अपेक्षा गर्दछौँ र स्वागत गरिदिनु हुनको लागि ज्येष्ठ सदस्य मार्फत
हस्, एकदम धेरै म एकदम आभार छु। हस्, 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 एकदम हस्, हस्।
ल एकदम प्रोपर काभ्रेको चाहिँ साथी आउनुभयो, प्रोपर काभ्रेको साथी।
हजुर दाइ, मेरो प्यारो दाइ।
बहिनी, बहिनी भने हस्, एकदम धन्यवाद।
हजुर दाइ,
उहाँको मात्रै प्यारो होइन, हामी सबैको प्यारो।
मेरो मात्रै प्यारो होइन नि, हजुर मेरो मात्रै प्यारो होइन नि, उहाँ पनि बहिनी प्यारो।
याद आयो।
सबै हामी सबैको प्यारो।